ओम नमः शिवाय। श्रावण महिनाको पहिलो सोमबार हामीले के कसरी अगाडि बढ्नु पर्दछ र हजुरहरूलाई सहज होस् भनेर भगवान शङ्करलाई चढाउन सकिने, जसले भगवान शङ्कर असाध्यै प्रसन्न हुनुहुन्छ, 7 चिजहरू बताउनेछु र हामीले जान अनजानमा गर्न नहुने 5वटा गल्ती वा 5वटा चिज चढाउँदाखेरि विशेष हामीले सावधान रहनुपर्ने ती 5 कुराहरूको पनि जानकारीका साथमा के गर्ने, कसरी गर्ने, कहाँबाट कसरी आरम्भ गर्ने सम्पूर्ण जानकारी सँगसँगै शिवपुराणको विद्येश्वर संहितामा बताइएको आमा दिदीबहिनीहरूले ओम नमः शिवाय जप्नुहुन्छ कि हुँदैन, हुन्छ भने कसरी जप गर्नाले भगवान शङ्कर हामीदेखि प्रसन्न हुनुहुन्छ, त्यो रहस्य समेत हजुरहरूलाई बताउनका लागि सम्पूर्ण जानकारी लिएर म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई यो श्रावण मासको अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल साउनको 7 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 जुलाई 22 को दिनमा श्रावण मासको पहिलो सोमबार हामीलाई प्राप्त भएको छ। हेर्नुहोस् त, तिथि अनुसार पनि यो पहिलो सोमबार हो, मिति अनुसार पनि यो पहिलो सोमबार हो। कति राम्रो संयोग परेको छ। र हामीले सधैँ मैले भन्ने गर्छु, शास्त्रले भनेको कुरा भन्ने गर्छु कि हामीले जहिलेसुकै तिथि अनुसार नै व्रत उपासना गर्नुपर्दछ। जहिलेसुकै हामीले गुरु पूर्णिमाबाट जनै पूर्णिमासम्मको अवधिलाई श्रावण मास भनेर जान्नुपर्दछ। यस बीचमा परेका सबै सबै सोमबारहरू हामीले व्रत उपासना गर्नुपर्दछ र त्यसद्वारा नै हामीलाई फल प्राप्ति हुने गर्दछ। मिति अनुसार जाँदाखेरि 4वटा सोमबार छन्, तिथि अनुसार जाँदाखेरि 5वटा सोमबार हामीलाई यस वर्ष प्राप्त भएको छ। भदौ 3 गतेका दिनसम्ममा हामीलाई यस्तो दिव्य हामीलाई चाहिँ यस वर्ष महासंयोग प्राप्त भएको छ। सबै सबै भक्तहरूले यस वर्ष निर्धक्क रूपमा कुनै पनि प्रकारको रोकावट नभएको यो वर्षमा व्रत उपासना गरेर अगाडि बढ्नुहोला तिथि अनुसार। अब साउन महिनामा के खाने के नखाने भन्ने सम्बन्धमा मैले अगाडि पनि कुराकानी गरिसकेको छु। लसुन प्याज माछा मासु जस्ता आवश्यक चिजहरूको त्याग गर्नु, मिलेसम्म सबै मिल्छ भने अरू दिन नभए पनि आइतबारका साँझमा र सोमबारका दिनमा भूमिमा शयन गर्नु, सकिन्छ भने महिनाभरि नै यौन सम्बन्धबाट पर रहनु, ब्रह्मचर्यको पालन गर्नु, हैन, जति सकिन्छ शुद्धि राख्नु, कम बोल्नु, भगवानका मन्त्रहरूको जप गर्नु। श्रावण महिनामा हामीले साग नखाने, मुला नखाने, कोविन्डो नखाने, हैन, मसुराको दालहरू नखाने, मासको दालहरू नखाने, जति सकिन्छ असन चिजहरूबाट पर रहेर भगवान शङ्करमा, भगवान श्रीमन नारायणमा अनन्त चित्त लगाउनाले जीवको उद्धार हुने गर्दछ र उनका मनोवांछाहरू परिपूर्ण हुन्छन् भनेर बताइएको छ। विदेशमा हुनुहुन्छ, अप्ठ्यारो हुनुहुन्छ, सबै गर्न सकिन्न भने अरू दिन नभ्याए पनि सोमबारका दिनमा विशेष शुद्धि राख्नुहोला। यसले असाध्यै ठुलो हामीलाई भगवान शङ्करको आशीर्वाद प्राप्ति हुन्छ भनेको छ। सोमबारे व्रत कार्यम श्रावणे वै यथाविधि, यथाविधिपूर्वक श्रावण महिनामा व्रत गर्नाले, उपासना गर्नाले, भगवान शङ्करको आराधना गर्नाले अपुत्रो लभते पुत्रम निर्धनो धनवान भवेत् भनेको छ। अर्थात् पुत्र नभएकालाई पुत्र, धन नभएकालाई धन, जे तपाईँको जीवनमा अभाव छ श्रद्धापूर्वक भगवानसँग कामना गर्नाले त्यो समस्त अभावहरू भगवानले हरण गरिदिएर तपाईँको जीवनलाई सुख शान्ति समृद्धि ऐश्वर्यले परिपूर्ण गरिदिनुहुन्छ। अविद्यो लभते विद्या मिति धर्म विदो विदुः भनेर भनेको छ। यस्तो महिमाले युक्त भएको श्रावण महिनामा सोमबार भगवान शङ्करको आराधनाले अप्राप्य, प्राप्त गर्न नसकिने केही पनि छैन। त्यसरी हजुरहरू अगाडि यस्तो श्रद्धा र विश्वासका साथ अगाडि बढ्नुहोला। अब सोमबारको दिनमा हामी व्रत बस्दैछौँ भने तपाईँहरूले आइतबारकै साँझबाट विशेष शुद्धिहरू राख्नुहोला, नियमहरूलाई लिनुहोला। आइतबारको दिनमा गुरु पूर्णिमा हामीलाई प्राप्त भएको छ। गुरु पूर्णिमाको दिव्य जानकारी हामी प्रस्तुत गरिसकेका छौँ, त्यसलाई हजुरहरू हेरेर अगाडि बढ्न सक्नुहुन्छ। आइतबारकै साँझमा हजुरहरूले बेलपत्र टिप्नु छ, दुबोहरू टिप्नु छ भने टिपेर घर बाहिर शीतमा राख्नुहोला। घरभित्र राख्नाले चाहिँ जुठो हुने गर्दछ भनेको छ। अप्ठ्यारो परेको खण्डमा भोलिपल्ट हजुरले बिहान एकपटक पानीले पखाल्नुभयो भने, दुबो र बेलपत्रलाई पखाल्नुभयो भने फेरि ती शुद्ध र ताजा हुने गर्दछन् भनेर शास्त्रमै बताइएको छ। बेलपत्रलाई 3 पटकसम्म पखालेर भगवान शङ्करलाई चढाउन सकिन्छ। चढाएको बेलपत्रलाई पखालियो भने फेरि शुद्ध हुन्छ र फेरि चढाउन सकिन्छ भनेर भनेको छ। अब भगवान शङ्करलाई हामीले पूजा आराधना गर्नका लागि धेरै विधि विधान जानिराख्नु पर्ने, धेरै चाहिँ उ गरिराख्नु पर्ने छैन। भगवान केवल जलधाराद्वारा नै प्रसन्न हुनुहुन्छ। जलधारा प्रिय शिव भनेर भनेको छ। भगवान जल मात्रैबाट प्रसन्न हुनुहुन्छ। त्यस कारणले गर्दा अब हजुरहरूलाई शास्त्रमा बताइएका यी 7 प्रमुख चिजहरू विशेष रूपमा भगवानलाई चढाउनु हो भने भगवान गौरी शङ्कर प्रसन्न हुनुहुन्छ, ज्योतिर्लिङ्गेश्वर भगवान प्रसन्न हुनुहुन्छ भनेको छ। पहिलो चिज मैले अगाडि कुराकानी गरेँ, जल भगवानलाई अनिवार्य रूपमा शुद्ध जल अर्पण गर्नुहोला। पाएसम्म गङ्गाजल भगवानलाई अर्पण गर्नुहोला र भगवानलाई दुध, दही, घिउ, मह, चिनी यी पाँचवटा चिज जे जे प्राप्त हुन्छ पञ्चामृत बनाएर वा पाँचवटा चिज अलग अलग अभिषेक गर्नाले तपाईँका अनेक मनोकाङ्क्षाहरू परिपूर्ण हुन्छन् भनेको छ। सन्तान चाहने, धन वृद्धि चाहनेहरूले उहुको रसले भगवानलाई अभिषेक गर्नु भनेको छ। र ठुला ठुला चाहिँ मृत्युमाथि विजय प्राप्त गर्नका लागि, ग्रहहरूको शान्ति गर्नका लागि हैन एउटा कामना राखेर तोरीको तेलले समेत अभिषेक गर्ने शास्त्रमा विधानहरू छन् हैन। अरू नगरे पनि भगवान केवल जलद्वारा नै प्रसन्न हुनुहुन्छ। विष पान गरेर जगतको उद्धार गर्दा भगवानलाई हैन लोक लीलार्थ भगवानलाई यहाँ चाहिँ जलन हुन्छ। भक्तहरूले जब शिरबाट जल चढाउँछन् परमात्मालाई शीतलता प्राप्ति हुन्छ र त्यो परमात्माको मुखमा मुस्कान आउँछ र भक्तको उद्धार हुन्छ भनेर महिमाहरू लीलाहरू भगवानले गरिबक्सनुहुन्छ। नत्र भने भगवानलाई न जलन हुन्छ न त केही हुन्छ। केवल भक्तलाई मेरो पूजा गर्ने एउटा आधार मिलोस् भनेर भगवानले लीला गरिबक्सनुहुन्छ। यस्ता करुणावतार भगवानको हामी जति महिमा गाए पनि सक्दैनौँ। हेर्नुहोस्, यस्तो प्रभुलाई जल चढाउनु। दोस्रो जान्नुभएकै छ, शिवजीलाई बेलपत्र असाध्यै प्रिय छ, त्यो चढाउन सक्नुभयो। तेस्रो भगवान शङ्करलाई भस्म प्रिय छ। भगवानले संसारको सार लिनुहुन्छ। अब संसारमा भस्म भनेको खरानी हैन, हवनकुण्डमा भएको खरानी हैन, यस्ता पवित्र स्थानका खरानीहरू हजुरले भगवानलाई चाहिँ अर्पण गर्न सक्नुहुन्छ। भस्म भनेको अब संसार जलेर नष्ट भएपछि अन्तिममा बस्ने भनेको खरानी मात्रै हो। त्यस कारणले गर्दा त्यो सारभूत चिज भगवानलाई हामीले चढाएकौँ भन्ने अर्थ पनि हुन्छ। त्यो भस्म भगवानलाई अर्पण गरिदिनु हैन। त्यसै गरी आएर अक्षता भन्छ, नक्षत अर्थात् क्षति नभएको नटुक्रिएका चामलका अक्षताहरू भगवानलाई तीन पटकसम्म पखालेर है यसै चढाउनु, तीन पटकसम्म राम्रोसँग पखालेर हजुरहरूले भगवान शङ्करलाई अक्षता अर्पण गर्न सक्नुहुन्छ। त्यसै गरी आएर पाँचौँ चिज भगवान शङ्करलाई दुबो पनि असाध्यै प्रिय छ र तुलसी पत्र पनि भगवानलाई चढाउन सकिन्छ है हैन। भगवान केशव र भगवान शिवजीलाई तुलसी चढाएको देख्नाले मात्र पनि मोक्ष प्राप्ति हुन्छ भनेको छ। त्यति ठुलो महिमा छ। त्यस कारणले गर्दा भ्रममा नपर्नु होला। कतिपयलाई आमा दिदीबहिनीहरू शिवलिङ्ग पूजा गर्नुहुन्न भनेर पनि अनेक भ्रमहरू फैलाइएको छ। सबैले हुन्छ। हेर्नुहोस्, 12वटा ज्योतिर्लिङ्ग मध्ये एउटा ज्योतिर्लिङ्ग आमा दिदीबहिनीहरूको नाममा छ, स्त्री शक्तिको नाममा छ, घुस्मेश्वर ज्योतिर्लिङ्ग। हेर्नुहोस् त, घुस्मा नाम गरेकी एकजना भक्तको नाममा त्यो घुस्मेश्वर ज्योतिर्लिङ्ग छ। उनले नित्य शिवजीको पूजा आराधना गर्थिन्। उनको छोरो मर्दा पनि उनले पूजा गरिराखिन् र उनलाई आशीर्वाद स्वरूप उनको नाममा घुस्मेश्वर ज्योतिर्लिङ्ग भएको छ। के आमा दिदीबहिनीहरूले पूजा गर्नुहुन्छ? अवश्य निर्धक्क रूपमा श्रद्धा भक्तिले हजुरहरूले गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी आएर यस दिनका दिनमा भगवानलाई जनै, सुपारीहरू हैन, ल्वाङ सुकमेलहरू जस्ता चिजहरू, प्रसादहरू अर्पण गरिदिन सक्नुहुन्छ। केरा भगवानलाई असाध्यै प्रिय छ हैन, यस्ता चिजहरू, खीरहरू भगवानलाई असाध्यै प्रिय छ, चढाउनु होला। र भगवानलाई वस्त्र चढाउन चाहनुहुन्छ भने सेतो वस्त्र र पहेँलो वस्त्र भगवानलाई प्रिय छ, पाइन्छ भने बाघम्बर वस्त्र पनि भगवानलाई अर्पण गर्न सक्नुहुनेछ। तर कालो वस्त्र, निलो वस्त्र, राता वस्त्रहरू भगवान शङ्करलाई सकभर हजुरहरूले अर्पण नगर्नुहोला। माता पार्वतीलाई भनेर ऐया कायो चिरापोती जस्ता चिजहरू क्षमता अवस्था सबै मिल्छ भने हजुरहरूले अर्पण गर्न सक्नुहुन्छ। यी 7 चिजहरू विशेष रूपमा भगवानलाई चढाउनुहोला। फुलहरू, पुष्पहरू त हजुरहरूले जान्नुभएकै छ, यथायोग्य गरेर अगाडि बढ्नुहोला। अब 5 चिजहरू चढाउँदाखेरि विशेष सावधान रहनुहोला। पहिलो चिज, भगवान शङ्करलाई अभिषेक गर्दै हुनुहुन्छ भने शङ्खको जलले भगवान शङ्करलाई अभिषेक गर्नु हुँदैन। यो कुरालाई असाध्यै ख्याल गर्नुहोला। र हामीले शङ्ख जलले अरू देवताहरूलाई अभिषेक गरे पनि शिवजीलाई नगर्नु, यो कुरालाई ख्याल गर्नु। र तामाको भाँडामा दुध राखेर भगवान शङ्करलाई अभिषेक गर्नु हुँदैन, त्यो विष समान हुन्छ भनेको छ। यो कुरालाई पनि ख्याल गर्नु। तामाको भाँडामा दुध राख्नु हुँदैन र त्यसले अभिषेक गर्नाले भगवान प्रसन्न हुनुहुन्न भनेको छ। यो कुरालाई ख्याल गर्नु। त्यसै गरी आएर भगवान शङ्करलाई केतकीको फुलहरू हैन, भैँमा झरेका फुलहरू, बायाँ हातमा हैन, देब्रे हातमा टिपेका फुलहरू, एक बासी भइसकेका फुलहरू भगवान शङ्करलाई हामीले अर्पण गर्नु हुँदैन। र कसैले लगाइसकेको, मान्छेले लगाइसकेको माला फेरि भगवानलाई पनि लगाइदिनु हुँदैन। यो कुरालाई विशेष ख्याल गर्नु। यसले भगवान रुद्र अप्रसन्न हुनुहुन्छ भनेको छ। त्यसै गरी आएर भगवान शङ्करलाई तातो खीर पनि भोग लगाउनु हुँदैन, शीतल खीर भगवानलाई भोग लगाउनु पर्दछ। र भोग लगाउँदा बेलपत्र वा तुलसी पत्र राखेर हामीले भोग लगाउनु पर्दछ। र उमालेको दुधले, अर्थात् उम्लेको दुध चिसो भए पनि त्यो शुद्ध मानिँदैन भगवान शिवजीलाई अभिषेक गर्नका लागि।
यो कुरालाई ख्याल गर्नु। पञ्चामृत बनाउन सकिन्छ, तर उमालेको शुद्ध दुध मात्रै हामीले चाहिँ शिवजीलाई अभिषेक गर्न सक्दैन, तर उमालेको दुध पञ्चामृत बनाएका छौँ भने फेरि त्यसले अभिषेक गर्न सकिन्छ। यो अभिषेक गर्दाखेरि विशेष ख्याल गर्नुहोला। र त्यसै गरी आएर शिवजीमाथि हामीले अगरबत्ती, शिवलिङ्गमाथि अगरबत्ती बालिदिने, धूप बालेर चाहिँ दीप बालेर शिवलिङ्गमाथि राखिदिने, यस्तो कर्म पनि हामीले गर्नु हुँदैन। र सकभर ध्यान पुगेसम्म शिवजीबाट आएको जललाई नाग्ने काम पनि हामीले गर्नु हुँदैन र शिवजीका बेलपत्र आदिलाई पनि जानेसम्म हामीले किच्नु हुँदैन भनेको छ, हैन। पुष्पदन्तले शिवजीको बेलपत्र किचेका कारणले गर्दा उनको गन्धर्व शक्ति उड्न सक्ने, गायब हुन सक्ने जो सिद्धि थियो त्यो नष्ट भएको थियो भनिन्छ, हैन। शिव महिम्न स्तोत्र रचनामा यसको दिव्य कथा छ। यस कारणले गर्दा शिव निर्माल्य किच्ने, शिव भक्तहरूको अपमान गर्ने यस्ता कर्म हामीले गर्नु हुँदैन। र यस समयमा श्रीमान श्रीमती भएर पूजा आराधना गर्नु असाध्यै उत्तम हुन्छ, नत्र भने श्रीमानको आज्ञा लिएर अब श्रीमानले हजुरको व्रत बसेको दिनमा शुद्धि राखिदिन्छन् भने असाध्यै राम्रो, राख्दिनन् भने पनि नि उनको आफ्नो कर्म हो, उनले भोग्छन्। तपाईँले परिवारको कल्याण चिताउनुहोस्, आफ्नो यो जीवनलाई मोक्ष बनाउनुहोस्, कैलाश जाने अधिकारी बनाउनुहोस्। त्यही नै जीवले आफ्नो कर्म गरेर अगाडि बढ्ने हो। यथासम्भव सबैलाई सद्बुद्धि दिने प्रयास गर्नुहोस्, तर त्यसैका नाममा लडाइँ झगडा अशान्ति निम्त्याउने काम हामीबाट नहोस्। हामी भगवानका भक्त हौँ, सबैको भलो र सबैको कल्याण चिताएर हामी अगाडि बढ्नुपर्छ, मिले साथमा, नत्र भने एक्लै भए पनि अध्यात्ममा हामी अगाडि बढ्नु पर्दछ। सबैको कल्याण चिताउनुहोला, यसरी अगाडि बढ्नुहोला। श्रावणको पहिलो सोमबार छ, श्रद्धापूर्वक सङ्कल्प गरेर म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाम गरेको व्यक्तिले 5वटा सोमबारको व्रत गर्छु भनेर अगाडि बढ्नु सक्नुहुनेछ। र यही सोमबारलाई लगेर 16वटा सोमबार पुऱ्याएर साङ्गे गर्छु भनेर पनि हजुरहरूले सङ्कल्प गरेर अगाडि बढ्न सक्नुहुन्छ। रजस्वला हुनुभयो, रोकिनुभयो, होइन, केही गर्न सकिएन भने पनि हजुरले मनै मनले सङ्कल्प गरेर मनै मनले पूजा आराधना गर्न सक्नुहुन्छ। वा चाहिँ श्रीमानलाई, छोरालाई, छोरीलाई कसैले मेरो नामबाट पूजा गर्दै भनेर यो सोमबारबाट पनि हजुरले पूजा गर्न सक्नुहुन्छ। यदि नारी रजस्वला हुनुभएको छ भने त्यो पनि हजुरको सोमबार गनिन्छ। मानसिक सेवाको असाध्यै ठुलो महिमा बताइएको छ। र अर्को सोमबार त हजुर आफै पनि उपस्थित हुन सक्नुहुन्छ। जुठा पर्नुभयो, सुत्केरा पर्नुभयो भने साउनको एक मात्र सोमबार पनि हजुरले पूजा आराधना गर्न पाउनुभयो भने असाध्यै राम्रो हुन्छ र असाध्यै ठुलो कृपा हजुरलाई प्राप्ति हुन्छ। आलस्य गरेर, अल्छ्याइ गरेर नगरेको हामीलाई दोष लाग्छ, तर बाध्यताले हैन हाम्रा धर्म कर्ममा शास्त्रमा बताइएका कुराका कारणले गर्दा हामी अड्किन पर्यो भने त्यसले हामीलाई कुनै पनि प्रकारको दोष लाग्दैन, अपितु हामीलाई भगवान शङ्करले पूर्ण फल प्रदान गर्नुहुन्छ। अब अन्तिममा संक्षिप्तमा बताउँछु, आमा दिदीबहिनीहरूले, स्त्री शक्तिहरूले ओम नमः शिवाय जप गर्ने कि नगर्ने भन्दा शिव महापुराणको विद्येश्वर संहितामा उल्लेख गरिएको छ। आमा दिदीबहिनीहरूले ओम नमः शिवाय भनेर यसरी यो सिधा रूपमा चाहिँ जप गर्नु हुँदैन भनेर बताइएको छ। त्यसै कारणले गर्दा हजुरहरूले कसरी जप गर्ने त भन्दा ओम शिवाय नमः यसरी आमा दिदीबहिनीहरूले जप गर्नुहोला। शास्त्रको आदेश छ, यसद्वारा नै हजुरहरूलाई फल प्राप्त हुने गर्दछ। ओम शिवाय नमः, यो नमः शिवाय भन्ने जो मन्त्र छ शिवजीको 5 मुखबाट उत्पन्न भएको, न म शिवाय। अब ओम त हरेक मन्त्रको अगाडि लाग्छ, त्यही भएर 5 अक्षरको भएर यसलाई पञ्चाक्षरी मन्त्र पनि भन्ने गरिएको छ। पञ्चाक्षरी मन्त्रको महिमा असाध्यै ठुलो शिव महापुराणमा वर्णन गरिएको छ। त्यसै कारणले गर्दा जे गर्दा पनि ओम शिवाय नमः भनेर आमा दिदीबहिनीहरूले भन्नुहोला, पुरुषहरूले ओम नमः शिवाय भनेर अगाडि बढ्नाले शास्त्र अनुसार पनि विधि अनुसार पनि र भगवानको कृपा हामीलाई प्राप्त हुनेछ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा हजुरहरूले सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो, हजुरहरूलाई श्रावणका सोमबारहरूको जानकारी गराउँदै नै जानेछौँ भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम नमः शिवाय, हर हर महादेव, पशुपतिनाथ भगवानको जय।